नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौँ। यसै क्रममा आजको कार्यक्रममा हामी संघिय संरचनामा कृषि विकासको खाका कस्तो हुन्छ र त्यसका लागि हामी के गर्दैछौँ भन्ने बारेमा कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि डा. योगेन्द्र कुमार कार्की आज हामीसँग हुनुहुन्छ। उहाँ सहसचिव तथा प्रवक्ता हुनुहुन्छ कृषि मन्त्रालयका। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद यहाँलाई।
मैले पृष्ठभूमिमा भने चाहिँ सुरुमा चाहिँ म यो जुन संघिय संरचनामा मुलुक प्रशासनिक राजनीतिक रूपमा गइसकेपछि अब कृषि विकासको संघिय संरचनाको लागि हामी के गर्दैछौँ,
हजुर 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 हजुर। हामीले राजनीतिक दृष्टिकोणले, प्रशासनिक दृष्टिकोणको विषय हाम्रो देशको विकास भनेको चाहिँ प्राविधिक दृष्टिकोणले र हाम्रा अझ भन्नुपर्दा नेपाललाई हामी कृषि प्रधान देश भन्छौँ, किनभने यसमा जिडिपीमा कन्ट्रिब्युसन हेर्ने भने 31% भन्दा बढी छ, रोजगारी हेर्ने एक तिहाई छ, रोजगारी हेर्ने 66%को हाराहारी भन्छौँ।
करिब एक तिहाई भनौँ न,
अब जति पनि हाम्रो एग्रोबेस इन्डस्ट्रीको लागि र मेटेरियल यही नै हो र हामीले अरू ग्रामीण अर्थतन्त्रको सुधार गर्ने भनेको कृषि नै हो। अहिले मैले कृषिमा बोलिरहँदाखेरि त्यो दृष्टिकोणले कृषिको प्राविधिक दृष्टिकोणले यसको संरचनागत कस्तो हुने र अबको कृषि कसरी जाने भन्ने कुरो विषयवस्तु चाहिँ यहाँले भने जस्तो उठाए जस्तै महत्त्वपूर्ण विषयवस्तु हो। र हामीले यसलाई कसरी हेरिरहेका छौँ भनेदेखि हिजो हामीले सिंहदरबारमा बसेर डोल्पा, हुम्ला, जुम्ला, मुगु, सोलुखुम्बुको योजनाहरू बनाएर चाहिँ हामी चाहिँ पास गरेर चाहिँ कार्यान्वयनको लागि पठाउँथ्यौँ भने अब आफ्नै ठाउँमा, आफ्नै गाउँमा, आफ्नै ठाउँ स्थानमा चाहिँ बसेर चाहिँ हाम्रा योजनाविदहरूले, हाम्रा निर्वाचित पदाधिकारीहरूले जसले चाहिँ तिनै जनताको मन जितेर चाहिँ निर्वाचित हुनुभएको छ, उहाँहरूले तिनै जनताको लागि कार्यक्रमहरू बनाउने भएको हुनाले चाहिँ मलाई लाग्छ यो चाहिँ असाध्यै राम्रो परिकल्पना हो। यसले एउटा चाहिँ निश्चय पनि एउटा हजुर, यसले चाहिँ विकासलाई चाहिँ अगाडि बढाउँछ, कृषिको व्यवसायीकरणलाई अगाडि बढाउँछ, कृषिको आधुनिकीकरणलाई अगाडि बढाउँछ, कृषिको मेकानाइजेसनलाई अगाडि बढाउँछ, निश्चय यसमा सन्देह छैन।
के गर्दै हुनुहुन्छ यहाँहरू त्यसको लागि?
तर अब हामीले के गर्दैछौँ भन्ने कुरा चाहिँ जुन विषयवस्तु यहाँले उठाइरहनु भएको छ, अहिले के छ भने नेपालको संविधानले स्पष्ट रूपमा कृषिलाई स्टेट फङ्सन र चाहिँ स्थानीय लोकल गभर्मेन्टको फङ्सनको रूपमा चाहिँ मेजर रूपमा राखेको छ। अब संघीयता अर्थात् चाहिँ केन्द्रमा चाहिँ हामी चाहिँ फेडरलमा चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ यसको पोलिसीको कुराहरू, बाइलेटरलको कुराहरू, त्यस पछाडि चाहिँ यसले चाहिँ रेगुलेटरी फङ्सनका कुराहरू, यी कुराहरू चाहिँ हामीले केन्द्रबाट हेर्छौँ भनेदेखि चाहिँ अर्थात् एक प्रान्तभन्दा बढी प्रान्तका परियोजनाहरूको कुराहरू गर्दाखेरि हेर्छौँ भने अरू चाहिँ हामीले चाहिँ प्रान्त र स्थानीय सरकारले हेर्ने किसिमले कृषिको छ। हो, गाउँ गाउँमा घर खेतमा नै कृषिको व्यवसाय हुने भएकोले यो निश्चय पनि स्थानीय सरकारको कुराको विषयवस्तु हो। अब हामीले के गरिरहेको छौँ भने सबैभन्दा बढी प्राथमिकता चाहिँ स्थानीय सरकारले नै, गाउँपालिका र नगरपालिकाले नै आफ्नो क्षेत्रमा कृषिको व्यवसाय कार्यक्रमको लागि अगाडि बढाउनु पर्यो र एक क्षेत्र एक गाउँपालिका एक अर्थात् एक जिल्लाभन्दा बढी जान्छ भनेदेखि चाहिँ प्रान्तले हेर्नु पर्यो र समग्रमा चाहिँ राष्ट्रकै कुरा आउँछ भनेदेखि मेचीदेखि महाकाली अर्थात् ठुलो स्केलमा हेर्नु पर्यो भने मात्रै केन्द्रीय सरकारले हेर्नु पर्यो। हामीले स्थानीय सरकारमा जाने कर्मचारीहरू खटाइसकेका छौँ, प्रान्तीय सरकारमा जाने कर्मचारीको पनि हाम्रो वर्कआउटहरू भइरहेछ, किनभने हिजो भर्खर मात्रै प्रान्तीय सरकारहरूको चाहिँ अधिवेशनहरू सुरुवात भएको छ, यसले टाइम लिन्छ। एउटा विधिको शासनबाट अर्को विधिको शासनमा जाँदाखेरि चाहिँ केही समय लाग्छ। नीतिको कुराहरू गर्दा हामीले यसरी नीति बनाइरहेको छौँ कि हाम्रा जति पनि उत्पादनका सामग्रीहरू, उत्पादनका विषयवस्तुहरू चाहिँ सबै चाहिँ हामीले चाहिँ स्थानीय सरकार मार्फत गर्नुपर्छ र त्यसलाई चाहिँ अलिकति चाहिँ क्षेत्रीय लेभलमा अथवा प्रान्तीय लेभलमा गर्ने कुराहरू चाहिँ प्रान्तीय सरकारले गर्नुपर्छ। राष्ट्रिय सरकारले चाहिँ उनीहरूको बिचको तालमेल र कोअर्डिनेसन मिलाउने कामहरू एकैचोटि छोडिहाल्दा पनि काहीँ कतै अप्ठ्यारो नपरोस् भन्ने दृष्टिकोणले, प्राविधिक दृष्टिकोणले, जस्तो म यहाँलाई उदाहरण दिन्छु, जिल्ला कृषि विकास कार्यालयमा 8-9 जना अफिसर हुनुहुन्थ्यो भने कोही चाहिँ माटोको हुनुहुन्थ्यो, कोही चाहिँ बालीको हुनुहुन्थ्यो, कोही चाहिँ एग्रोनोमीको हुनुहुन्थ्यो, कोही चाहिँ हाम्रो चाहिँ फिसरिजको हुनुहुन्थ्यो भने यो सबै त गाउँपालिका र नगरपालिका हुने सम्भावना छैन। त्यसलाई तालमेल कसरी मिलाउन सकिन्छ हाम्रा फार्म केन्द्र मार्फत अथवा कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी दत्तचित्त लाएर त्यो संसारको हामीले चाहिँ गरिरहेको छौँ, वर्कआउटहरू गरिरहेको छौँ, त्यो अनुसारको पोलिसी बनाइरहेको छौँ। तर यो सबै बिस्तारै चाहिँ प्रान्तीय सरकार अथवा स्थानीय सरकारमा जानुपर्छ। हामीले संविधानभन्दा बाहिर जानु, संविधान हाम्रो उत्कृष्ट बनाएको छौँ, त्यो संविधानको कार्यान्वयन गर्ने पक्षको जिम्मेवारी पनि हामी हो, त्यसलाई कार्यान्वयनमा हामी लानुपर्छ। त्यो गर्नको लागि काहीँ बाधा अडचन छ भने हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
अनि अब जस्तो स्थानीय सरकार भनौँ न, यहाँले सुरुमा पनि भन्नुभयो हामीले चाहिँ पहिला चाहिँ एकात्मक राज्य प्रणाली हुँदा एउटा सरकार थियो, 75वटा जिल्ला 5 विकास क्षेत्र, त्यतिखेरको प्रशासनिक एउटा राजनीतिक संरचना, त्यसमा त्यहाँ हेर्थ्यो भने 753वटा स्थानीय सरकार, 7वटा प्रादेशिक सरकार, भनेपछि 760वटा सरकार भए।
हजुर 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 थिए हजुर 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 सर
एउटा सङ्घीय सरकारभन्दा अब त 761वटा सरकारले काम गर्छन्, अरूमा जस्तै कृषिमा पनि होइन त। अब त्यो 753वटा सरकार चाहिँ बढी पब्लिक ठोक्किने जोडिने ठाउँ हो।
हजुर हजुर हजुर।
त्यो 753वटा सरकारले अब जनतालाई कस्तो कस्तो सेवाहरू दिन्छन् त
अब यसमा के मलाई लाग्छ भनेदेखि हाम्रा स्थानीय सरकारहरूले त्यो क्षेत्रमा हुने, त्यो गाउँमा हुने, त्यो नगरपालिका हुने, त्यो गाउँपालिकामा तरकारीको कुरा छ कि माछाको कुरा छ कि अर्थात् फलफुलको कुरा छ कि, ती स्थानीय लेभलबाट नै उहाँहरूले चाहिँ बिरुवा उत्पादन गर्ने कार्यक्रमहरूलाई, बिउ बाँड्ने कार्यक्रमहरू, तालिमका कार्यक्रमहरू, भ्रमणका कार्यक्रमहरू, मोडेल फार्म सञ्चालन गर्ने कार्यक्रमहरू, साना सिँचाइका कार्यक्रमहरू, मल बिउ वितरण गर्ने कार्यक्रम, यी जति पनि कार्यक्रमहरू हिजो हामीले
स्थानीय सरकारबाट? जिल्लामा पहिला हुने सबै कामहरू स्थानीय सरकारमा जान्छ, अब सबै जान्छ होइन?
जान्छ जानुपर्छ, यसमा त दुविधा नै छैन, जान्छ।
भनेको अलिकति समय लाग्न सक्छ तर जान्छ।
हेर्नुहोस्, जान्छ, हेर्नुहोस् धेरै गइसकेको छ, छिटोभन्दा छिटो जानुपर्छ। र हामीले के एउटा संयन्त्र चाहिँ के राखी छोड्नुपर्छ भने काहीँ कतै कमी कमजोरी भयो भने त्यसलाई चाहिँ तुरुन्तै चाहिँ हामीले निराकरण कसरी गर्न सक्छौँ भनेर चाहिँ एउटा ब्याकफोर्स चाहिँ हामीले राख्नु पर्यो। तर हामीले स्थानीय सरकारलाई हामीले तुरुन्तै हाम्रा कार्यक्रमहरू हस्तान्तरण नगर्ने, हामीले उहाँहरूलाई विश्वास नगर्ने हो भने देशको रूपान्तरण हुन सक्दैन। संविधानको मर्मभन्दा हामी बाहिर जान्छौँ, तर संविधानको मर्मभित्र ल्याएर उहाँहरूलाई सक्षम बनाउनको लागि म त के भन्छु भने स्थानीय सरकारमा हामी कृषि नै पढेका, मलाई भन्नुहोस् न, म एउटा विधामा पढेको छु, अर्को विधा जान्दिनँ नि। त्यस्तै स्थानीय सरकारमा निर्वाचित भएका कारण उहाँले सबैले कृषि बुझ्नुभएको छ भन्ने होइन, त्यो बुझाउने जिम्मेवारी हाम्रो प्राविधिकहरूको।
यसैमा मैले जोडेँ, यहाँले पनि भन्नुभयो, एउटा आँकडा प्रस्तुत गर्नुभयो, 2/3भन्दा बढी मान्छेहरू संलग्न भएको कृषि होइन, संलग्न भएको भनौँ अर्थात् रोजगारी दिएको होइन, 66% 2/3।
हजुर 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 रोजगारी भयो, हजुर हजुर
2/3 मानिस संलग्न भएको कृषि क्षेत्रको जिडिपीमा योगदान 1/3 भनेपछि जुन संलग्नता छ त्यसको 50% कम, 50% कम मात्रै राष्ट्रिय अर्थतन्त्रमा योगदान छ।
हजुर हजुर हजुर।
हामी भन्छौँ कृषि प्रधान देश नेपाल भनेपछि हामीले त्यो संलग्न भएको प्रतिशत बराबरको आर्थिक हिस्सामा योगदान गर्न सक्ने कृषि विकास गर्न सकिन्छ। अब
किन सर? अब हेर्नुहोस्, तपाईँले कृषिलाई भनेर अहिले हामी प्राइमरी प्रोडक्टलाई मात्रै हामीले फोकस गरिरहेको छौँ। हामीले यसलाई चाहिँ सेकेन्डरी प्रोडक्ट भनेर प्रोसेसिङ प्लान्टहरू र त्यस पछाडि चाहिँ बाई प्रोडक्टहरू आउनुसार टाइअप गर्नु पऱ्यो। हिजो म उदाहरणको लागि दुई तिनवटा कुरा राख्छु। हिजो हामीले गोलभेडाको चाहिँ गोलभेडा उत्पादन मात्रै गर्थ्यौँ, अब केचपहरू बनाउने र त्यसलाई मार्केटसँग टाइअप गर्नु पऱ्यो। हिजो हामी किवीको कुरा गर्दा त्यस वर्ष वाइन बनाउने हो कि ब्रान्डी बनाउने हो कि अथवा त्यसको चाहिँ किवीको चाहिँ हामीले चाहिँ जुस बनाउने कि त्यो बनाएर अल्टिमेटली मार्केटसँग गर्ने, मलाई विविधीकरण गर्ने वस्तुहरूको विविधीकरण, हामी
भनेको उत्पादनको विविधीकरण, उत्पादित त्यो कृषि वस्तुको विविधीकरण गर्ने, एउटा बाली विविधीकरण त आफ्नो ठाउँमा छ,
टोटल भ्यालु चेन कन्सेप्टमा जानु पर्यो। यसो गर्न सक्दाखेरि के हुन्छ भने रोजगारीहरू पनि बढी सिर्जना हुने र यसको कन्ट्रिब्युसन पनि इकोनोमीमा बढ्दै जान्छ। र अर्को कुरा हामीले सोचिरहेको के हो भने एग्रिकल्चर सेक्टरको कन्ट्रिब्युसन इकोनोमीमा चाहिँ घट्दै जानुपर्छ र सर्भिस सेक्टर र इन्डस्ट्रियल सेक्टरको बढ्दै जानुपर्छ, तब मात्रै देशले रूपान्तरण गर्छ। अब इन्डस्ट्री सेक्टरमा कसरी
तर त्यो सँगसँगै त्यो संलग्न भएको जनसङ्ख्या पनि घट्नु पर्यो नि, होइन?
एक्ज्याक्टली अहिले हामी 66% छ भने म त भन्छु भनेदेखि अबको 5, 7, 10 वर्षभित्र त हामीले 25-26%मा झार्नुपर्छ एग्रिकल्चरमा इङ्गेजमेन्ट। किनभने एग्रिकल्चरबाट चाहिँ इन्डस्ट्रीमा जाने र मेटेरियलको त्यतापट्टिको सेक्टरमा चाहिँ इन्भल्भमेन्ट हुनु पऱ्यो, सर्भिस सेक्टरमा इन्भल्भमेन्ट हुनु, त्यसो भयो भने मात्रै हाम्रो इकोनोमीले ग्रोथ गर्न सक्छ। त्यो इकोनोमी भनेको सस्टेन हुने खालको इकोनोमी हुन्छ। संसारमा हामीले हेर्नु भने त एग्रिकल्चर सेक्टरको कन्ट्रिब्युसन त 8% मात्रै छ नि त, होइन? अर्थात् छ विश्व को अर्थतन्त्रमा हामीले हेर्ने हो भनेदेखि त थोरै छ, विश्व कृषिको हेर्ने हो भने त थोरै छ नि त।
विश्वको अर्थतन्त्रमा, विश्व कृषिको
त्यो दृष्टिकोणले चाहिँ अब इम्प्लोइमेन्ट हेर्ने हो भने पनि त जस्तो चाहिँ अमेरिकातिर अरू कन्ट्रीतिर हेर्ने हो भनेदेखि त 2-3% 5%ले चाहिँ एग्रिकल्चर सेक्टरमा इन्भल्भ भएर चाहिँ उहाँहरूको पपुलेसनलाई खुवाइरहेको छ नि। त्यसले गर्दा हामी अहिले 66%मा छौँ, त्यसलाई 70% 75% लानुपर्छ भन्ने पक्षमा होइन, तर केही समयमा चाहिँ अरू त अल्टरनेटिभ हामीसँग छैन। एग्रिकल्चरभन्दा अरू अल्टरनेटिभ नभएको कारणले चाहिँ एग्रिकल्चरमा केही बढ्न सक्ला, तर बिस्तारै यो चाहिँ एग्रिकल्चरको डिपेन्डेन्सी चाहिँ घट्दै जानुपर्छ र हामी एग्रिकल्चरमा लाग्ने मान्छेहरूको इन्कम सोर्स चाहिँ बढ्दै जान्छ। पर युनिट प्रफिट भन्छौँ नि हामी, कस्ट जति लगाउँछौँ प्रफिट चाहिँ हाम्रो बढ्दै जान सक्यो भने मात्रै यो एग्रिकल्चर चाहिँ के हुन्छ भने प्रोफिटेबल बिजनेस हुन्छ अथवा भाएबल बिजनेस हुन्छ र लगानीकर्ताहरूले नै अरू सेक्टरभन्दा एग्रिकल्चर सेक्टरमा रोजेर चाहिँ लगानीहरू बढ्दै जान्छ, किनभने लगानीको मात्रा बढाउनु नितान्त जरुरी छ।
त्यसको लागि हाम्रो जुन अहिलेको चाहिँ पुनर्संरचना छ नि, राजनीतिक प्रशासनिक पुनर्संरचना, त्यो अवसर हो कि चुनौती हो या दुइटै हो?
हजुर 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 हजुर। होइन, हामीलाई हेर्ने हो भनेदेखि चाहिँ प्रत्येक चुनौतीभित्र चाहिँ अवसरहरू हुन्छ, ती अवसरहरूलाई चाहिँ हामीले चाहिँ पार गर्दै जानुपर्छ। हामीले त के लाग्छ भनेदेखि चाहिँ थुप्रै सगरमाथा जस्तै चाहिँ चुनौतीहरू खडा गर्दै त्यसलाई पार गर्न सक्यौँ भने मात्रै सक्षम राष्ट्र निर्माण गर्न सक्छौँ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अहिले जुन अवसर हामीलाई आइरहेको छ, यो चुनौतीभन्दा पनि अवसरको रूपमा लिनुपर्ने छ। प्रत्येक प्रान्तमा आफ्नो प्रान्तभित्र चाहिँ खाद्य सुरक्षाको अनुभूति दिन सक्ने किसिमको चाहिँ व्यवस्था गर्ने जिम्मेवारी चाहिँ उहाँहरूलाई चाहिँ अवसर प्राप्त भएको छ। प्रत्येक प्रान्तमा उहाँहरूले चाहिँ स्टोरेज गर्नको लागि, जस्तो 2 नम्बर प्रान्तको कुरा गर्नुहुन्छ भने धेरै जस्तो धान बालीहरू उत्पादन भएपछि चाहिँ भण्डारणको लागि इन्डिया गइरहेको छ। हेर्नुहोस्, उहाँहरूलाई एउटा अवसर के आइरहेछ भने आफ्नो क्षेत्रमा उत्पादन भएको सबै धान बालीहरू चाहिँ आफ्नै भित्र चाहिँ स्टोरेज गर्न चाहिँ ठुलो ठुलो वेयर हाउसहरू बनाउने अर्थात् बनाउने कोल्ड स्टोरेजहरू बनाउने चाहिँ अवसरहरू प्राप्त भइरहेछ। भन्नाले हिजो हामीले अर्कालाई प्रश्न उठाउँथ्यौँ भने अब अहिले सबै प्रश्नहरू आफूतिर नै खडा भइरहेछन्। ती प्रश्न प्रत्येक प्रश्नको उत्तर दिने अवसरहरू चाहिँ प्राप्त भइरहेछ।
त्यसको लागि हाम्रो सामर्थ्य चाहियो हैन, क्षमता विकासको जनशक्तिको कुरा होला, त्यहाँ संरचना विकास र विस्तारको कुरा होला, त्यसपछि यहाँले भन्नुभयो जस्तै अरू किसिमका केही अरू चाहिँ उपायहरू खोज्नेदेखि विकल्प खोज्ने कुराहरू पनि होलान्।
हजुर हजुर हजुर।
त्यो एउटा चुनौती त छ नि होइन?
होइन, हामीसँग के छ भने मलाई लाग्छ कि केही कुराहरूमा चाहिँ हाम्रो जनशक्ति विज्ञहरू नहुन सक्छ, नत्र भने नेपालमा के लाग्छ भनेदेखि एग्रिकल्चर सेक्टरको कुरा गर्नुहुन्छ भने एग्रिकल्चर सेक्टरमा त संसारका राम्रा राम्रा युनिभर्सिटी, संसारका सबै देशहरूमा पढेर गोल्ड मेडल ल्याएका मान्छेहरू थुप्रै मान्छेहरू हुनुहुन्छ। उहाँहरूको अन्तर्गत पर्फर्मेन्स असाध्यै राम्रो छ।
अनि अहिलेको बदलिँदो परिवेशमा हामीले कृषि विकासको जुन एउटा परिकल्पना गर्यौँ त्यसमा चुनौती के देख्नुहुन्छ तपाईँ?
होइन, हामीले चुनौतीको रूपमा रहेको हामीले चाहिँ गरिरहेको हामीले हिजोभन्दा हामीले के रियलाइजेसन गर्नु पऱ्यो भने थुप्रै सुधारहरूको खाँचो छ, सुधार गर्नुपर्छ भन्ने कुरामा हामीले रियलाइज गर्नु पऱ्यो।
जस्तै केही
जस्तै भनेपछि हामीले जनसहभागिता, जसको हाम्रो सेवाग्राहीहरूको प्रत्यक्ष सहभागिता चाहिँ महत्त्वपूर्ण पाटो हो सबैभन्दा। जस्तो हामीले चाहिँ कुनै पनि चाहिँ अनुदानहरू फ्रीमा गर्ने किसिमले अथवा त्यसरी दियौँ भने पनि चल्दैन हाम्रो अनुभवले। उहाँहरूको कन्ट्रिब्युसन, फाइनेन्सियल कन्ट्रिब्युसन र श्रम हुन्छ भने श्रम कन्ट्रिब्युसन गरेर चाहिँ हाम्रा कार्यक्रमहरूलाई साझेदारीको रूपमा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। हाम्रा प्रत्येक प्रान्तहरूमा मोडल फार्महरू चाहिँ कृषिको चाहिँ खडा गर्नु पर्यो, जुन मोडल फार्मबाट सबै किसिमको रिसोर्सेसहरू चाहिएको बिउ, बेर्ना, बिरुवा, मलदेखि लिएर सबै चाहिँ वान विन्डो सिस्टम भन्छौँ नि, त्योबाट दिन सक्ने किसिमको चाहिँ हाम्रो हुनु पर्यो। दायित्व चाहिँ हामीले वहन गर्नु पर्यो। त्यसको लागि हामी केन्द्रीय सरकारहरूको जस्तो मलाई भन्नुहुन्छ भने विज्ञले कृषिको लागि कुन ठाउँमा के हुन्छ त्यस अनुसारको चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ उहाँहरूलाई पनि हामीले राय सुझाव दिन्छौँ। जस्तो म एउटा उदाहरण दिन्छु, म एक नम्बर प्रान्तको पर्छु, म एक नम्बर प्रान्तकै कुरा गरौँ न, जहाँको गरे पनि नागरिकको हिसाबले चाहिँ म भनौँ न, एक नम्बर प्रान्तमा भन्नुहुन्छ भने सबैभन्दा महत्त्वपूर्ण बालीको रूपमा चाहिँ कृषिमा हेर्ने हो भनेदेखि त के आउँछ भनेदेखि चाहिँ चिया आउँछ होइन, अलैँची आउँछ, त्यसपछि चाहिँ सुन्तला जात आउँछ, धान पनि आउँछ, अदुवा आउँछ, बेसार आउँछ।
नागरिकको हिसाबले एउटा नागरिकका अलैँची आयो, अदुवा आउँछ।
यी बालीहरूको संरक्षण र यी बालीहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म कसरी चाहिँ पुर्याउने भन्ने विषयमा चाहिँ एउटा चाहिँ बहस र छलफलको विषय बनाएर एउटा नीतिगत चाहिँ प्रान्तीय स्तरमा पनि हुनु पर्यो।
डाक्टर साहब यसैमा छ, तर अलैँची र अदुवाको समस्या त अहिले हामीले देखिरहेछौँ, भोगिरहेछौँ कि।
हजुर, तर हेर्नुहोस्, एउटा कुरा मान्नुहुन्छ, समस्या छन् भने, चुनौती छन् भने त्यसलाई समाधान गर्नलाई नै हामीले यो एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा गइरहेका हौँ। सबै कुरो सहज भएको भएदेखि त हामी जानु पर्दैन थियो होला नि। हामीले बेटरमेन्ट गर्नको लागि यो सबै गरिरहेछौँ, संहितामा हामी गइरहेछौँ। अब चाहिँ निर्वाचन सम्पन्न भइसक्यो। अहिले मलाई जति पनि मैले चाहिँ इन्टरेक्सन गरिरहेको छु नि लोकल सरकारको निर्वाचित पदाधिकारी, उहाँहरू धेरै चिन्तित हुनुहुन्छ, मेरो गाउँ अरूभन्दा कसरी बेटर बनाउने।
मैले भन्न खोजेको के हो भने यी चुनौतीहरू छन्, तर यो समस्यालाई समाधान गर्ने हामीसँग त्यो सामर्थ्य र क्षमता हामी कसरी विकास गर्छौँ भन्ने मेरो।
म सक्छु छ हामीले चाहिँ आर्थिक दृष्टिकोणले चाहिँ हाम्रो चाहिँ विभिन्न चाहिँ उपायहरूको पहिचान गर्दै जानु पर्यो र सही ठाउँमा सही किसिमले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ सदुपयोग गर्नु।
अब यसैमा मैले अर्को प्रसङ्ग जोडेँ है।
हजुर, प्लिज आउनुहोस्।
जस्तो हाम्रा संरचनाहरू, चाहे तपाईँ पाखरीबासको कुरा गर्नुहोस् नार्को अन्तर्गतको, चाहे लुम्लेको कुरा गर्नुहोस्, चाहे अरू विभिन्न ठाउँहरू, धेरै ठुला फाँटहरू छन्, धेरै ठुलो लगानी भएको छ, धेरै ठुलो जग्गा छ, धेरै ठुलो संरचना छ।
हजुर हजुर
तर नेपालमा एउटा म कृषक पनि हुँ भनौँ न, म पेसाले यहाँ आए तापनि म ओरिजिनली त म किसान परिवारकै मान्छे हो र म किसान पनि हो भने मैले नेपालको नार्कले गरेको, नेपाल सरकारले इन्भेस्टमेन्ट गरेको त्यो ठुलो एउटा चाहिँ संरचनाले म किसानको लागि यो गर्यो है भनेर औँलामा गन्ने त ठ्याक्कै त्यो एउटा चाहिँ सार्वजनिक रूपमा भन्न सकिने र दाबी गर्न सक्ने, गर्व गर्न सक्ने कुरा त के ल्याएको छ र?
हजुर हजुर किसान, हजुर हजुर, होइन यसो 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 अहिले होइन, एग्रिकल्चर सेक्टरमा रिसोर्सेस लगानी असाध्यै कम छ। हेर्नुहोस् है, नाकको तपाईँले उदाहरण लिनुहोस्, हामीले 2.5 अरब रुपियाँ मात्रै नाकलाई दिन सकेको छ। 5 अरब रुपियाँ दिन सकेको भए यो प्रश्न उहाँहरूलाई सोध्नुहुन्थ्यो, कारवाही गर्नुहुन्थ्यो। तर 2.5 अरब रुपियाँ मात्रै 60% भन्दा बढी त उहाँको तलब भत्तामा जान्छ। अरूमा जाँदाखेरि उहाँहरूले 20-25% भन्दा बढी चाहिँ उहाँहरूले केमा भन्दाखेरि चाहिँ प्रोग्राममा खर्च गर्न सक्नु, म सिद्धिहाल्छु। त्यसमा के छ भने धेरै भेराइटिजहरू 4-5 वर्षदेखि चाहिँ रिलिज गर्नको लागि चाहिँ उहाँहरूले चाहिँ के गर्नुपर्छ भने रिसर्च गर्दै आउनुपर्छ। त्यो कामहरूमा नै धेरै पैसाहरू खर्च हुन्छ। अब हेर्नुहोस् त, थुप्रै जात र भेराइटिजहरू नेपालमा रिलिज भएका छन्। तपाईँले कहिले परिकल्पना नगर्नुहोस् कि पर युनिट कस्ट पाखरीबास र लुम्ले ब्रिटिसले चलाउँदा कति थियो र अहिले पर युनिट कस्ट चाहिँ त्यहाँ चलाउनको लागि कति छ, त्यो क्यालकुलेसन गर्नुहोस्। 100 टाइम्स घट्या छ।
त्यो दृष्टिकोणले हामीले रिसोर्सेस घटाउने, आउटपुट चाहिँ त्योभन्दा बेटरमेन्ट खोज्न भएन नि
तर त्यो अपरेसन कस्ट घट्ने बढ्नेसँग भन्दा नि मैले किसानको दृष्टिकोणबाट त्यो किसानले पाखरीबासमा चाहिँ नार्कको यो सेन्टर भएको कारणले गर्दाखेरि मेरो यो उत्पादन बढ्यो है, मैले यो बाली पाएँ भनेर चाहिँ एउटा गर्व गर्ने ठाउँ छ कि छैन?
किसानको। अब हेर्नुहोस्, किन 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 तपाईँ गर्व गर्ने बिउको कुराहरू गर्नुहुन्छ भने त्यो पाखरीबासको कारणले धेरै कन्ट्रिब्युसन भएको छ। तपाईँ चाहिँ पाखरीबासको कारणले तपाईँ चाहिँ बङ्गुरको कुरा गर्नुहोस् भने धराने बङ्गुर भन्ने कुराहरू जुन कन्सेप्ट आएको छ धेरै भएको छ। अर्को कुरो होइन, एउटा
तर जति हुन पर्थ्यो त्यति हुन सकेको छैन, कारण यहाँले बताइसक्नुभयो। मैले भन्न खोजेको यी हाम्रा यी स्रोतहरूलाई, यी लगानीहरूलाई, यी संरचनाहरूलाई अब परिवर्तित सन्दर्भमा हामी कसरी चाहिँ किसानको घर दैलोसम्म त्यो पाखरीबासलाई या लुम्लेलाई जोड्छौँ,
अब म यसरी जोड्नुपर्छ। हेर्नुहोस् है, सबै कुराहरू भइसक्यो भनेदेखि त पूर्ण सन्तुष्टि भयो भने ठाउँ नै बाँकी रहँदैन। त्यसले गर्दाखेरि केही ठाउँहरू अझै विकास गर्न रहनुपर्छ। अब पाखरीबासकै तपाईँ कुरा गर्नुहुन्छ भने पाखरीबास त एक नम्बर प्रान्तको लागि एउटा मोडेल फार्मको रिसोर्स सेन्टरको रूपमा आउँछ। सबै किसिमको किसानलाई चाहिने चाहिँ तालिमहरूदेखि लिएर चाहिँ बिरुवा, बेर्ना, ब्रिड भन्छ होइन, अरूदेखि सबै त्यहाँबाट डिस्ट्रिब्युसन हुने किसिमले चाहिँ हामीले चाहिँ एउटा चाहिँ ग्रोथ सेन्टरको रूपमा चाहिँ त्यसलाई अझ फर्दर
एउटा प्रान्तीय केन्द्रको रूपमा चाहिँ विकास गर्दै हुन्छ।
डेभलप गर्न सकिन्छ। र हामीले के हेर्नुपर्ने हुन्छ भने मैले के गरिरहेको छु भनेदेखि मैले एउटा योजना बनाउन खोजिरहेको छु, बनाइरहेको छु कि प्रत्येक प्रान्तमा के के कमोडिटीमा फोकस गरेर कसरी जाने भन्ने कुरा सातैवटा प्रान्तको चाहिँ यो कसैले मलाई हराएको होइन, म आफै विज्ञ भएकोले भोलि त मैले के गर्दाखेरि बेटर हुन्छ, म आफ्नै सन्तुष्टिको लागि मैले योजना बनाइरहेको छु।
तपाईँ योजना महाशाखाकै प्रमुख पनि हुनुहुन्छ होइन?
म प्रमुख भएको नाताले पनि बनाइरहेको छु, जसमा चाहिँ एक नम्बर प्रान्तमा के के बालीमा फोकस गरेर कसरी जाने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण पाटो हो। एउटा कुरो के भने स्थानीय सरकार र प्रान्तीय सरकारको चिफ मिनिस्टर र प्रान्तीयको चाहिँ मुख्य सचिवदेखि लिएर सचिवहरूले ती बसेर योजना बनाउँदा मलाई लाग्छ कि म योजना बनाइरहेकोमा चाहिँ विगत 10 वर्षदेखि यहाँ बनाएको योजनाभन्दा त्यहाँ फार बेटर बन्छ, हेर्नुहोस् बन्छ।
भनेपछि सातैवटा प्रदेशमा के के गर्न सकिन्छ भन्ने त्यसको चाहिँ बनाउँदै हुनुहुन्छ योजना, त्यो एउटा प्रदेश नम्बर 1 को मात्रै कुरा होइन।
हामी रूपरेखाहरू तयार गर्दैछौँ। एक होइन सातवटाको हामी चाहिँ के गर्दैछौँ, उहाँहरूलाई सजेसनको रूपमा चाहिँ हामीहरू चाहिँ हस्तान्तरण गर्दैछौँ। तर हजुर हजुर हजुर
त्यसो भए डाक्टर साहब, हाम्रो जुन नार्क एउटा चाहिँ कृषि अनुसन्धान केन्द्र छ, त्यसका वैज्ञानिक, त्यसको ज्ञान, त्यहाँको अनुभव अब प्रान्त र स्थानीय सरकारसम्म जोड्दै हुनुहुन्छ तपाईँ, होइन त?
हजुर जोड्दा हेर्नुहोस्, एक्ज्याक्ट हाम्रो कृषि विकास कार्यालय नभएको कारणले आधिकारिक रूपमा निर्णय भएको छैन, तर म एज ए प्लानर मेरो दिमागमा के आइरहेछ भने हाम्रा चाहिँ नारका आउटरिच प्रोग्रामहरूलाई बढाउनु पर्यो।
जोडिँदैछ अब।
कृषकको तलमा गर्ने रिसर्च र टेक्नोलोजी पुर्याउने कामहरू हामीले बढाउनु पर्ने हुन्छ। त्यहाँ एक्सटेन्सन अफिसरहरू राखेर बढाउनु पर्यो। किनभनेदेखि हामीले अल्टिमेटली चाहिँ हामीले प्रत्येक गाउँपालिका र नगरपालिकामा विज्ञहरू, सबैको विज्ञहरू राख्न सम्भावना छैन। एउटा गाउँपालिकामा बालीको पनि माछाको पनि सबै राख्ने किसिमको फलफुलको पनि तरकारीको पनि सम्भावना छैन। हाम्रो आर्थिक दृष्टिकोणले धान्न सक्दैन। तर त्यो विज्ञता आवश्यकता परेको बेलामा कहाँबाट चाहिँ आपूर्ति गर्ने व्यवस्थाको सुनिश्चितता गर्नु चाहिँ केन्द्रीय सरकार प्रान्तीय सरकारको दायित्वभित्र पर्छ। त्यो गर्नको लागि चाहिँ हामी एउटा वर्कआउट चाहिँ गरिरहेछौँ।
त्यसो भए जस्तो हाम्रो संविधानको कुरा पनि यहाँले अघि गर्नुभयो, संविधानलाई हेऱ्यौँ भने पनि एउटा चाहिँ अनुसूची 9मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय सरकारको चाहिँ साझा अधिकारको सूचीमा पनि छ।
हजुर को साझा अधिकार छ। हजुर
त्यसपछि आएर यो चाहिँ एकल अधिकार अनुसूची 8मा पनि 15 नम्बर बुँदामा चाहिँ स्थानीय सरकारको भनेर भनिएको छ भने अर्को चाहिँ 7को अनुसूची 7को चाहिँ बुँदा नम्बर 20मा पनि प्रदेश सरकारको पनि भनेर कृषिलाई यसरी राखिएको छ।
हजुर 8 छ, 6 6 20 नम्बर अर्को 20मा 20मा छ
यद्यपि त्यसले के के गर्ने भन्ने कुराको त्यसको चाहिँ डिमार्केसनहरू त छ, डिमार्केसन छ।
डिमार्केसन छ। हजुर हजुर
मैले भन्न खोजेको अब हाम्रो कृषिको संरचना, कृषिको विज्ञता र अनुभव, नीति निर्माण र सेवा प्रवाह नै तल्लो तहसम्म जोडिन्छ, अब जोडिन्छ।
जोडिन्छ जोडिन्छ जोडिन्छ।
त्यसमा तपाईँहरू काम गर्दै हुनुहुन्छ।
यस अर्को कुरा त म अझ भन्छु, संविधानमा व्याख्या भएको अझ व्याख्या गर्नुपर्छ, डिफाइन गर्नुपर्छ। मैले के चाहिएको भने स्थानीय सरकारलाई नै सशक्त बनाउनुपर्छ कृषिमा, भन्छु न। त्यसै प्रान्तीय सरकार केन्द्रीय सरकारमा सबै कुराहरू रहनु हुँदैन भन्ने मलाई व्यक्तिगत यो धारणा मेरो। किनभने हाम्रो कृषिको विकास गर्ने थलो भनेको त स्थानीय सरकारै हो। ब्याकफोर्स मैले कुरा गरिरहेको थिएँ नि, काहीँ कतै कमी कमजोरी आयो भने उहाँहरूलाई गाइड गर्नको लागि, उहाँहरूलाई संरक्षण गर्नको लागि हामीले केही न केही प्राविधिक दृष्टिकोणले प्राविधिक फोर्स चाहिँ काहीँ न काहीँ हामीले राख्नुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा। मैले त्यसमा वर्कआउट गरिरहेको छु। यसो गऱ्यो भने के हुन्छ भनेदेखि चाहिँ कहीँ कतै मैले चाहिँ केही कुराहरू चाहिँ मैले चाहिँ यो कम्बोडियाको पछिको कुराहरू हेर्दा पनि, अस्ति नै मैले चाहिँ युगान्डाको कुराहरू हेर्दा पनि, रुवान्डाको कुराहरू हेर्दा पनि, जब संहितामा गइसकेपछि चाहिँ के हुँदो रहेछ भन्ने कुरालाई चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। किनभने हामीले अरूबाटै सिक्ने हो। किनभने हाम्रो के छ भनेदेखि एउटा कुरो हामीले धेरै कुरा त इन्डियासँग मिल्दोजुल्दो भएकोले धेरै कुरा हामीले इन्डियाको कपी गरेका छौँ, तर हामीले थर्ड ओपिनियन पनि हामीलाई चाहिन्छ। हेर्नुहोस्, त्यो दृष्टिकोण अरू कन्ट्रीमा पनि यस्तो हुँदाखेरि के भइरहेको थियो भन्ने कुरा म आफै पनि अध्ययन गरिरहेको छु र जसले गर्दाखेरि भोलिका दिनमा हाम्रा किसानहरू जो कृषिमा लाग्नुभएको छ, साँच्चै नै देशलाई माया उहाँहरूले नै गर्नुभएको छ, त्यसलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ हामीले चाहिँ कहीँ न कहीँ व्यवस्थाहरू चाहिँ गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
अब आगामी दिनमा कृषि विकास चाहिँ कसरी अगाडि जाला?
हजुर, मलाई लाग्छ अहिले हेर्नुहोस् न, कृषिको विकास रूपान्तर त मलाई लाग्छ यसको कन्ट्रिब्युसन र यसबाट हुने रोजगारीहरू चाहिँ व्यापक रूपमा बढ्छ।
कृषिको रूपान्तरण चाहिँ कसरी हुन्छ?
एकपटक हेर्नुहोस्, मलाई लाग्छ उत्पादन र उत्पादन बढ्छ। योपालि हामी गत वर्ष हामीले सबैभन्दा बढी 52 लाख मेट्रिक टन धान फलाएको थियौँ भनेको छौँ भने यो वर्ष त्यसको हाराहारीको कुराहरू गरिरहेको छौँ भने आगामी वर्षमा यो घट्छ भन्ने कसैले परिकल्पना गरेको छ भने गलत हो। हेर्नुहोस्, समग्र
एउटा उत्पादन बढ्दै जान्छ,
उत्पादन अहिले के क्षणिक रूपमा के भयो भनेदेखि चाहिँ कृषिलाई हामीले छुट्याएको बजेट भन्दा पनि गाउँपालिका नगरपालिकाले केही कम रकमहरू छुट्याउनु भएको छ। त्यो दृष्टिकोणले हाम्रो आकलन के भइरहेछ भने कृषि चाहिँ ओझेलमा पर्ने हो कि भन्ने कुरा। तर मैले जतिसँग कुरा गरेको छु, कृषि ओझेलमा पऱ्यो भनेदेखि समग्र उहाँको गाउँपालिका र नगरपालिकाको विकासै हुँदैन। म ठोकुवा भन्छु, यदि आफूलाई निर्वाचन गर्ने चाहिँ जनताहरूको विकास नगर्ने हो भनेदेखि त निर्वाचन गरेर आएको मतलब होइन। उहाँहरूको विकास गर्नु त कृषिमा बजेट बढाउनै पर्यो, कृषिको कार्यक्रम बढाउनै पर्यो। यो बाध्यात्मक व्यवस्था हो, यो चोइस नै छैन उहाँहरूसँग। हेर्नुहोस् स्पष्ट बजेट उहाँहरूले स्थानीय सरकारहरूले चाहिँ कृषिमा छुट्याउने गाउँपालिका नगरपालिकाले अटोमेटिक बढ्छ।
त्यसो भए बजेट पनि बढ्छ।
यदि उहाँहरूले बढाउन सक्नु भएन भनेदेखि त जनताले आएर उहाँहरूलाई घेर्छन्, म ठोकुवा दिन्छु, बुझ्नुभयो?
अनि लगानी, ब्याङ्कहरूको लगानी त्यो पनि बढ्छ।
बढ्छ। किन बढ्छ भने सुरक्षित हुन्छ। हाम्रा चाहिँ लोकल गभर्मेन्टहरू चाहिँ उहाँहरूको साँच्ची बस्नुहुन्छ, किन ब्याङ्किङ सेक्टरलाई उहाँहरूले घचघचाउनुहुन्छ कि अब कृषिमा लगानी गर्नु पर्यो भने।
अनि कृषि विकासका प्रोजेक्टहरू,
कृषि विकासको प्रोजेक्ट दुईवटा कुराले हेर्नुपर्छ। मलाई लागिरहेछ वैदेशिक सहयोगमा सञ्चालित परियोजनाहरू नि मेरो दिमागमा यो अफिसियली भएको छैन, तर म एउटा नेपालको नागरिकको हैसियतले म भनिरहेको छु है। यो कुरा चाहिँ म एउटा चाहिँ अर्थविज्ञ पनि म हो, त्यसैमा मेरो PhD पनि हो। त्यो दृष्टिकोणले हाम्रा परियोजनाहरूलाई चाहिँ हामीले इन्डियामा जस्तो दुईवटा चरणमा बाँड्नुपर्छ। हेर्नुहोस्, एउटा चाहिँ केन्द्रीय सरकारले सञ्चालन गर्ने, सङ्घले गर्ने परियोजना हुन्छ र अर्को प्रान्तीय सरकारले सञ्चालन गर्ने परियोजनाहरूलाई पनि कसरी हुन्छ दातृ संस्थासँग नेगोसिएसन गरेर गर्न सक्ने किसिमले हामी जानुपर्छ। किन जानुपर्छ? यसो गर्न सकिएन भनेदेखि उहाँहरू कहिले पनि सक्षम बन्न सक्नुहुन्न। किनभने हामीले जबसम्म तलको विङ्सहरूलाई सक्षम बनाउनेतिर हाम्रो ध्यान गएन भने जहिले पनि उहाँहरू माथिल्लो निकायमा डिपेन्डेन्ट हुनुहुन्छ। त्यसो भने हामीले सोचेअनुसारको देश बन्न सक्दैन। हामीले सोचेअनुसारको चाहिँ एग्रिकल्चर ग्रोथ रेट हासिल गर्नु, हामीले 2 डिजिटको ग्रोथ रेट हासिल गर्नुपर्छ अबको 2 वर्ष पछाडि। अब तपाईँले यो अहिले 5 6 6 6 भनेर कि 8 9 10 11 पुऱ्याउनु पर्ने हुन्छ अबको 5 वर्षमा। अब आउने सरकारको म त भन्छु कि एउटा नागरिकको हैसियतले भन्यो भने कार्यकालमा उहाँहरूले डबल डिजिटको ग्रोथ रेट पुऱ्याउन सकेन भनेदेखि देशको उन्नतिमा हामीले सोचेअनुसार हुन सक्छ। तर त्यो बनाउनतिर चाहिँ उहाँहरूको योजनाहरू हुनु पर्यो। त्यसको लागि त हामीले भन्ने गर्छ नेपाल आधार कृषि।
त्यसको आधार भनेको कृषि नै हो, कृषि नै, कृषि
हेर्नुहोस्, तिनवटा कुरा, पर्यटनको कुराहरू हामी गर्छौँ, जलस्रोतको कुरा गर्छौँ, कृषिको कुरा, यी तिनवटालाई मिश्रण गरेर चाहिँ हामी सँगसँगै लानुपर्छ। अहिले हामीले एग्रो टुरिज्म भनेको छौँ, एग्रो पर्यटनको विकास भनेको छौँ, त्यो भनेको कृषि पनि हो, पर्यटन पनि हो। यी तिनवटालाई सँगसँगै लानुपर्छ। यो तिनवटामा चाहिँ हाम्रा निर्वाचित पदाधिकारीहरूको संलग्नता र उहाँहरूको तन मन वचनलाई चाहिँ आबद्ध गरेर र सेवाग्राहीहरूको मन जित्न सक्नुपर्छ। हामीलाई उहाँहरूले हामीलाई ट्रस्ट गर्ने इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नुहुन्छ। यसो हुन सक्यो भने तपाईँ हाम्रा छोराछोरीले हामीले जति दुःख पायौँ, हाम्रा छोराछोरीले दुःख पाउँदैनन्। हाम्रा छोराछोरी जसका बाहिर छन् यी सबै फर्केर नेपालमा फर्किनुहुन्छ।
भनेपछि यो कृषिको रूपान्तरणको लागि बदलिँदो परिवेशमा एउटा राजनीतिक क्षेत्र पनि त्यत्तिकै सशक्त र होइन हुनु पर्यो, त्यति प्राथमिकतामा जानु पर्यो।
त्यति हो। तब सशक्त हुनुपर्छ, तपाईँ हामीले बलिदान दिनुपर्छ।
अनि प्रशासनिक क्षेत्र पनि त्यही किसिमले लाग्नु पर्यो र कृषकहरू पनि त्यही किसिमले लाग्नु पर्यो।
तपाईँ हामीले परिवर्तन लाग्नु पऱ्यो,
एक किसिमको होइन लागिराख्नु भएको छ।
कृषकहरू लाग्नुहुन्छ। हेर्नुहोस्, तपाईँ हामीमा परिवर्तनको खाँचो छ। कृषकमा भन्दा पनि पहिला तपाईँ हामीमा भन्नाले मैले कसलाई दिएँ सबैलाई भन्न खोजिरहेको छु।
त्यसमा मैले सशक्त भन्न खोजेको उहाँहरूको जुन किसिमको एउटा चाहिँ लगाव र योगदान छ, त्यो योगदान अनुसारको उत्पादन चाहिँ भइरहेको छैन नि, त्यसलाई चाहिँ जोड्नमा हाम्रो प्रशासनिक क्षेत्र र राजनीतिक क्षेत्रले नेतृत्व दिन पर्यो र त्यहाँ सहजीकरण गरिदिन पर्यो।
हजुर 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 पर्यो। हजुर
कृषकहरूको त्यही संलग्नतालाई को जुन योगदान छ त्यसलाई चाहिँ त्यो प्रोडक्टिभिटीमा चाहिँ रूपान्तरण गर्न पर्यो, तब मात्र कृषिको रूपान्तरण सम्भव छ।
एक्ज्याक्टली मैले यहाँ हजुर रूपान्तर कहाँ मैले तब मात्र एउटै सिम्पल एक्जाम्पल दिन्छु। तपाईँले भन्नुभयो अहिलेको हाम्रो जुन कन्ट्रिब्युसन सारा कृषि क्षेत्रको भन्छ त्यो गर्ने को त? हाम्रा त गाउँमा बस्ने त जेठी जेठी नै होइन, उहाँहरूको मनलाई पनि हामीले जित्न सक्नु पऱ्यो। उहाँहरूको मनलाई हामीले चाहिँ
उहाँहरूलाई पुर्याउन पर्यो, तर कतिपय ठाउँमा खोजेको बेला जेटिए नपाइने समस्या पनि छ,
होइन, कहाँ हाम्रो कभरेज चाहिँ जम्मा 16% छ त, तपाईँले खोजेको रकम 100जनामा 16जनाकोमा मात्रै कभरेज छ त, अनि 84जनाको खोजेर कहाँ पाउनुहुन्छ?
सीमित सङ्ख्या छ।
उहाँहरूलाई पनि हाम्रा निर्वाचित पदाधिकारीले जित्न सक्नु पऱ्यो, उहाँहरूलाई पनि उहाँहरूको मन वचनलाई पनि एकरूपताका साथ लान सक्नु पऱ्यो, उहाँहरूलाई सम्मान गर्न सक्नु पऱ्यो। दुवैले सबैले सबैलाई सम्मान गर्न सक्यो भनेदेखि चाहिँ यो देश बन्छ।
अब यहाँ नै त्यो योजना महाशाखाको प्रमुख हुनुहुन्छ, तपाईँहरूले बनाउने चाहिँ योजनाहरू नै त्यसका चाहिँ मार्गनिर्देशक हुने हुन्।
हजुर हजुर मैले
आगामी दिनमा यस्तै खालका योजना बनाउनुहोस्, त्यसलाई सशक्त कार्यान्वयनको दिशामा चाहिँ अगाडि बढाउनुहोस्।
हस्, धन्यवाद। यहाँहरूको हामीलाई यहाँहरूको पनि सहयोग रहोस्।
आम नागरिकले अपेक्षा गरेको पनि त्यही हो। यो समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहाँ टुङ्ग्याउँछौँ र हाम्रो कार्यक्रम पनि रूपान्तरण र कृषिको रूपान्तरण भन्ने कुरा चाहिँ एउटा कुनै क्षेत्र विशेषले मात्र गरेर हुँदैन। यसमा राजनीतिक क्षेत्र, प्रशासनिक क्षेत्र अनि त्यसमा गाउँ गाउँमा जुटिरहेका प्राविधिकहरू, जेटिए लगायतका प्राविधिकहरू र कृषकहरू सबैको संयुक्त एउटा पहलबाट मात्र कृषिको रूपान्तरण सम्भव छ। त्यसले मात्र हाम्रो राष्ट्रिय स्तरमा हामीले जुन कृषि क्षेत्रको हिस्सा र त्यसको योगदानको भूमिका खोजिरहेछौँ त्यो सम्भव छ भन्ने कुरा आजको छलफलको निष्कर्ष हो। यही निष्कर्षका साथ आजको रूपान्तरण कार्यक्रम यहाँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।